हिजो आज मैले रवि लामिछानेलाई समर्थन गरेर केही भिडियोहरू बनाउँदै गर्दाखेरि केही साथीहरूले मलाई रविको झोले दलाल भन्न पनि पछि पर्नुभएको छैन र केही साथीहरूले मलाई मेसेजमा प्रश्न सोध्दै भन्ने गर्नुहुन्छ कि दाजु तपाईँको यति धेरै समर्थन रवि लामिछानेलाई मात्रै किन भनेर। मैले ती साथीहरूलाई भन्न चाहन्छु, साथीहरू म एउटा सचेत देशभक्त नेपाली छोरो हुँ र एउटा देशभक्त छोरोले अर्को देशभक्त छोरोलाई नै त समर्थन गर्छ नि, होइन र? के एउटा देशभक्त छोरोले अर्को देशको लुटेरा, गद्दार, राष्ट्रघाती र भ्रष्टाचारीलाई समर्थन गर्नुपर्ने हो त? कदापि होइन। त्यसकारण आजको दिनमा मैले देशभक्त छोरो रवि लामिछानेलाई नै समर्थन गर्छु र जो साथीहरूले आजको दिनमा ती दलाल र भ्रष्टाचारीहरूलाई समर्थन गरिरहनु भएको छ नि, पक्कै पनि ती साथीहरूले ती दलाल र भ्रष्टाचारीहरूबाट केही न केही प्रत्यक्ष, अप्रत्यक्ष या परोक्ष रूपमा फाइदा लिइरहनु भएको छ र यदि फाइदा लिइरहनु भएको छैन भने उहाँहरू भ्रममा हुनुहुन्छ। तर साथीहरू, म एउटा सचेत नेपाली नागरिक हुँ, म भ्रममा छैन। आजको दिनमा मेरो देशलाई कसले राम्रो गर्न सक्छ जस्तो मेरो ब्रह्मलाई लाग्छ, को देशभक्त छोरो हो जस्तो मेरो ब्रह्मलाई लाग्छ, मैले त्यसैलाई समर्थन गर्छु। र आजको दिनमा एकमात्र विकल्प मैले रवि लामिछानेलाई र उनको पार्टीलाई नै देखेको छु, त्यसकारण मैले उनलाई नै समर्थन गरिरहेको छु। र केही साथीहरूले मलाई कमेन्टमा सुझाव दिँदै भन्ने गर्नुहुन्छ कि दाजु यदि तपाईँले विश्लेषण गरेर भिडियो बनाउने हो भने अलिक तटस्थ रूपमा बनाउनुहोस् न, एक पक्षीय अथवा कसैलाई समर्थन गरेर नबनाउनुहोस् न भनेर भन्नुहुन्छ। मैले ती साथीहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त म कुनै विश्लेषक होइन, मैले सामाजिक सञ्जालमा आफ्नो विचारधारा राख्ने गर्छु, मेरो धारणा राख्ने गर्छु। मेरो धारणा कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो उहाँहरूको कुरा हो, मेरो कुरा होइन। यदि तपाईँहरूले मलाई विश्लेषकै भन्नुहुन्छ भने पनि त्यो विश्लेषक हुनुभन्दा पहिला अथवा विश्लेषण गर्नुभन्दा पहिला म एउटा सचेत देशभक्त नेपाली नागरिक पनि त हो नि त। त्यो एउटा सचेत देशभक्त नागरिकको आफ्नो देशप्रतिको कर्तव्य र दायित्व पनि त छ होला नि त। हो, त्यो मेरो कर्तव्य र दायित्व मैले राम्रोसँग बुझेको छु। त्यो बुझ्दै गर्दाखेरि आज मेरो देशको अवस्था के छ, मेरो देशलाई कसरी खोक्रो बनाएका छन्, आज मेरो देशका सूचकाङ्कहरू कुन अवस्थामा पुगेका छन्, आज मेरो देशका नागरिकहरू, मेरा दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले कुन खालको दुःख भोग्न बाध्य हुनुभएको छ, मेरो देशलाई आज कसले खोक्रो बनाएको छ र यसको समाधानको उपाय के हो भन्ने कुरा म एउटा सचेत नेपाली नागरिक भएको नाताले राम्रोसँग बुझेको छु। र यसको लागि नेतृत्व परिवर्तन अपरिहार्य छ। विकास, रूपान्तरण र परिवर्तनको आशा ममा पनि छ, आम सम्पूर्ण देशभक्त नेपाली नागरिकमा पनि छ। त्यसकारण म एउटा विश्लेषक मात्रै बनेर बसेर फलानाले यस्तो भन्यो सही भन्यो, फलानाले यस्तो भन्यो गलत भन्यो भनेर त्यति मात्रै गरेर तटस्थ भएर बसेर मैले आफ्नो देशप्रतिको कर्तव्य र दायित्व कदापि पुरा गर्न सक्दिनँ। यदि म नेतृत्व परिवर्तनको पक्षमा छु, विकासको पक्षमा छु, रूपान्तरणको पक्षमा छु भने म त्यो परिवर्तन गर्न सक्ने ठाउँमा जानुपर्छ। त्यो भनेको राजनीति हो। राजनीति भनेको एकदमै फोहोरी खेल हो। यहाँका खेलाडीहरू एकदमै फोहोरी छन्, सबैलाई थाहा छ। त्यो गन्दगीको पोखरीमा गएर डुब्न सक्नुपर्छ, सबैलाई थाहा छ। यदि म आफू त्यो फोहोरको तलाउमा, फोहोरको पोखरीमा गएर डुब्न सक्दिनँ भने जसले आँट गरेर त्यहाँ डुब्न गइरहेको छ त्यसलाई साथ र समर्थन गर्नु पनि म एउटा देशभक्त नेपाली नागरिकको कर्तव्य हो। हो, त्यही कर्तव्य मैले अहिले पुरा गरिरहेको छु। रवि लामिछाने पहिला सञ्चारकर्ममा हुँदा पनि उनले धेरै राम्रा राम्रा सामाजिक कार्यहरू गरेका छन्, बेसहाराहरूको लागि सहारा दिएका छन्, आवाजविहीनहरूको लागि आवाज दिएका छन् र उनले देशमा भएका विकृति, विसङ्गति, व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा खरो विरोध गरेका छन् र धेरै समाधान गर्ने काम पनि गरेका छन्। र उनीबाट अहिले केही आशा छ। रवि लामिछानेले भोलि सरकारमा गए, उनले जिते, उनको नेतृत्वमा सरकार बन्यो भने केही सकारात्मक परिवर्तन गर्छन् भन्ने एउटा झिनो आशा हामीमा छ। हो, त्यही झिनो आशाको कारणले आज मैले रवि लामिछानेलाई र उनको पार्टीलाई समर्थन गरिरहेको छु। साथीहरू, मैले मात्रै होइन, तपाईँहरू सम्पूर्ण जो जो देशभक्त नेपाली नागरिकहरू हुनुहुन्छ, जसले देशको नेतृत्व परिवर्तन गर्नुपर्छ, देशको अवस्था परिवर्तन गर्नुपर्छ, हामीले हाम्रा छोराछोरीलाई यसरी विदेशमा लगेर बेच्नु हुँदैन। हामीले हाम्रो स्वास्थ्य र शिक्षा राम्रोसँग देशमै पाउनुपर्छ, हामी हिँड्ने बाटाघाटाहरू राम्रो हुनुपर्छ। हाम्रो देशमा जुन ठुलालाई चैन र सानालाई ऐन छ, यो व्यवस्थाबाट हटाएर सबैलाई समानुपातिक र समान कानुनी राज्यको स्थापना गर्नुपर्छ भनेर चाहनुहुन्छ भने तपाईँहरूले अहिलेको लागि एकपटक रवि लामिछानेलाई, उनको पार्टीलाई सपोर्ट गर्नै पर्छ, साथ गर्नै पर्छ। यदि त्यस्तो गरिएन भने हाम्रो त्यो परिवर्तन, विकास र रूपान्तरणको सपना कहिल्यै पनि पुरा हुन सक्दैन। त्यसकारण आदरणीय चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय तनहुवासी दाजुभाइ तथा दिदीबहिनी र आदरणीय बारावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अन्य पार्टीका उम्मेदवारहरूलाई पटक पटक टेस्ट गरेर हेरिसक्यौँ। उनीहरूले हाम्रो लागि केही पनि गरेन, खालि आफ्नो र आफ्नो पार्टीहरूको लागि मात्रै गरे। त्यसकारण एकपटक अब घन्टीलाई भोट हालेर घन्टीका उम्मेदवारहरूलाई जिताएर हेरौँ उनीहरूले के गर्छन्। यसो भन्नुको मतलब हामी घन्टी पार्टी अथवा रवि लामिछानेको चिरकालसम्मको समर्थक भने पक्कै पनि होइनौँ। यदि भोलि यिनीहरूले पनि बाटो बिराए, पहिलाका पार्टीहरू, पहिलाका उम्मेदवार, पहिलाको नेता जस्तै भयो भने यिनीहरूलाई पनि हामी नेपाली जनताको जनअदालतको कठघरामा अवश्य उभ्याउनेछौँ। जय मातृभूमि।